यति बेला रास्वापाका सांसदहरु हिँडेर संसद भवन छिर्ने कार्यक्रम रहेको छ। हेर्न सक्नुहुन्छ यति बेला रास्वापाका सांसदहरु हिँडेर संसद भवनभित्र छिर्ने क्रम जारी रहेको छ। यति बेला रास्वापाका सांसदहरु सहित यो सांसदहरू हिँडेर संसद भवनभित्र छिर्ने कार्यक्रम रहेको छ, देख्न सक्नुहुन्छ।
मानव तस्करलाई कारवाही गर, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, भ्रष्टाचारी सबै मुर्दाबाद, भ्रष्टाचारी सबै मुर्दाबाद, मानव तस्कर।
यति बेलाको
आज राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 3 वर्ष पुरा भएर 4 वर्षमा प्रवेश गरेको छ। आजको दिनसम्म आइपुग्दाखेरि हाम्रो पार्टीमा आबद्ध हुनुभएका र शुभेच्छा राख्नुहुने सम्पूर्ण साथीहरूको नेपालको राजनीतिलाई हेर्ने दृष्टिकोण पनि निकै परिष्कृत ढङ्गले वृद्धि भएको जस्तो मलाई लाग्छ, निकै परिष्कृत भएको छ जस्तो मलाई लाग्छ। किनकि हिजोको दिनमा जुन आशा र सपना बोकेर हामीले देशमा युवाहरूको राजनीतिमा स्थान हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेका थियौँ। यो पार्टीमा आइसके पछाडि राष्ट्र निर्माण गर्ने क्रममा यो राज्यको ज्यादतीबाट हामीले भोगेका पीडाहरूबाट, हामीले भोगेका अनुभवहरूबाट हामीले धेरै कुरा व्यवहारिक रूपमा नेपालको राजनीति कुन हदसम्म गएको छ भन्ने कुरा देख्ने अवसर पाएका छौँ। यसलाई अवसर नै भन्नुपर्छ साथीहरू। सुन्दा र भोगाईलाई महसुस गर्दाखेरि यो अनुभव त्यति मिठो छैन, तर हामीले भोगेका अनुभवहरू र यो हामीले सिकेका कुराहरूले चाहिँ आगामी दिनमा हाम्रो पार्टीलाई कसरी अगाडि लैजाने मार्गदर्शनको रूपमा प्रेरित गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। हिजोको दिनमा नेपाली युवाहरूलाई नेपालको राजनीतिमा आएर केही गर्छु भन्दाखेरि स्थान थिएन। कोही युवाले म नेपालको मूलधारको राजनीतिमा आउँछु र केही परिवर्तन गर्छु भनेर भन्यो भने स्थापित दलहरूले युवाहरूलाई स्थान दिने कुनै त्यस्तो ठाउँ पनि थिएन।
अहिले हाम्रो पार्टीमा भइराख्नु भएका सांसदज्यूहरू राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभयो, संसदमा आउनुभयो, सदनबाट मजाले राष्ट्रको मुद्दा बोलिरहनु भएको छ। नेपाली जनताले संसदमा सांसद हुनु त फलानु सांसद जस्तो भनेर पनि भनिरहनु भएको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हुँदैन थियो भनेदेखि मूलधारको राजनीतिमा स्थापित दलहरूको माध्यमबाट आउने कुनै त्यस्तो गुन्जाइस नै हुँदैन थियो। त्यस कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि कसैले पनि युवाहरूलाई राष्ट्रिय राजनीतिमा स्थान दिँदैनन् भनेदेखि अब युवाले आफ्नो स्थान आफै बनाउँछ भनेर रवि लामिछानेले यो पार्टीको निर्माण गर्नुभएको थियो। यो अभियानमा यहाँहरू सम्पूर्ण साथीहरू जोडिनु भयो। देशव्यापी रूपमा हामीले अभियान चलायौँ। पहिलो निर्वाचनमा, गएको निर्वाचनमा 2079 सालको निर्वाचनमा लगभग 11.5 लाख मत यहाँहरूले दिनुभयो। उपनिर्वाचन भयो, त्यसमा पनि यहाँहरूले मत दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी चौथो राष्ट्रिय दलको रूपमा स्थापित भएको छ। सदनबाट जनताका मुद्दा बोलिरहेको छ, निरन्तर रूपमा नेपाली जनताका सपनाका कुराहरू गरिरहेको छ। हिजोको दिनमा हामीले सपना बाँडेका थियौँ, आजको दिनमा हामीले विश्वास बाँडेका छौँ र भोलिका दिनमा हामी यथार्थ बाँड्ने प्रयत्न र कल्पना सहित र बाचा सहित नेपालको राजनीतिमा होमिरहेका छौँ। धेरै कुरा भन्नुपर्ने कुरा केही छैन साथीहरू। सदनमा हाम्रो आन्दोलन निरन्तर रूपमा जारी छ। सदनमा हाम्रो नेपाली जनताका मुद्दालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अडिग भएर उभिरहेको छ, यहाँहरूलाई थाहा छ। सदनको हाम्रो निरन्तर विरोध र सदनमा हामीले लिएको अडानलाई नेपाली जनताले हेरिरहनु भएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो तेस्रो वार्षिक उत्सव पुरा भएर चौथो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा देशव्यापी रूपमा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दालाई देशव्यापी रूपमा आज कार्यक्रमको रूपमा चलाउँदै हुनुहुन्छ। सडकमा पनि संसदमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दालाई अगाडि लिएर जान्छ। यो मुद्दामा यहाँहरू सम्पूर्ण साथी हुनुहुन्छ, मलाई थाहा छ। यहाँहरू सम्पूर्णलाई शुभेच्छा राख्नुहुने, पार्टीमा आबद्ध हुनुहुने, जोडिनुहुने, देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु र फेरि फेरि हामी भेटी नै हाल्छौँ। आजको दिनमा यहाँहरू सम्पूर्णलाई शुभकामना। हवस् त, नमस्कार, जय घन्टी।
समग्र तर्फबाट तपाईहरू सबैजनालाई शुभकामना सहित आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दछु। स्वीकार्नुहोला मलाई यस आजको कार्यक्रम सम्पन्न गर्नको लागि र सञ्चालन गर्नको लागि तपाईहरूले दिनुभएको म अनुमतिको लागि कार्यवाहक सभापति श्री जीपी अर्यालज्यूसँग म हार्दिक नमन गर्दछु।